Hello guys, welcome to our YouTube channel Super Mathematics एजमा। हामी योभन्दा अगाडिको भिडियोमा यही कुरा भनेको थियौँ कि अब जो नेक्स्ट भिडियो आउँछ त्यो हाम्रो हुन्छ कम्पलसरी म्याथको। जस्तै हामी ओपिटी म्याथमा एउटा युनिक च्याप्टर लिएर गयो जसको नाम थियो ट्रिग्नोमेट्री। कम्पलसरी म्याथमा सिमिलरली पुरा युनिक र कम्प्लेक्स च्याप्टर लिन्छौँ, त्यो च्याप्टर हो ज्योमेट्रीको first topic area of triangle and quadrilateral. Okay, सबभन्दा पहिला हामी के बुझ्छौँ कि जुन च्याप्टरमा हामी छिर्यो त्यो च्याप्टरको बारेमा हामीलाई बुझ्नुपर्छ, हो होइन? अब वास्तवमा ज्योमेट्रीको यो टपिक हो ज्योमेट्रीको, त ज्योमेट्री भनेको के हो? What is geometry? हामीले सबै दिन बुझ्छौँ ज्योमेट्री ज्योमेट्री ज्योमेट्री, तर ज्योमेट्री हो के? आज हामी त्यसको बारेमा बुझ्छौँ। एक्चुअली दुनियाँमा सबै कुराको निर्माण हुनुको पछाडि केही न केही कारण हुन्छ। जस्तैमा पङ्खा बनियो हावा दिनको लागि, मार्कर बनियो व्हाइट बोर्डमा लेख्नको लागि, मोटरसाइकल बनियो केही ठाउँमा छिटो पुग्नको लागि, एरोप्लेन बनियो हावामा उड्नको लागि। सिमिलरली ज्योमेट्री त किन बनेको छ, कारण त हुनु पर्यो। त ज्योमेट्री पनि बन्नुको केही न केही रिजन छ। ज्योमेट्रीको बन्नु यो एउटै रिजन छ, टु मेजरमेन्ट अफ ल्यान्ड, जमिनलाई नाप्नको लागि। जमिनलाई नाप्नको लागि जो बनाएको टपिक हो या च्याप्टर हो, त्यही च्याप्टरको नाम दियो ज्योमेट्री। पहिला के हुन्थ्यो, इतिहासमा हरेक कुराको विकास एकैपल्ट हुँदैन। जस्तैमा सुरु सुरुमा कम्प्युटर आयो त पहिला आबाकस बनियो जो कि एउटा घरमा त्यो सिङ्गल कभर गर्थ्यो। बिस्तारै मोडिफाई भएर कम्प्युटर बनियो जो सिपियु, मोनिटर र सबै कुरा हुन्थ्यो। त्यसपछि झन् त्यसलाई मोडिफाई गरेर ल्यापटपमा फर्ममा ल्यायो, ल्यापटप एउटा टर्ममा आयो। त्यसलाई फेरि मोडिफाई गरेर मोबाइल बनायो, सानो बनियो। त्यसलाई फेरि मोडिफाई गरेर एउटा सानो यन्त्र बनायो, मिनी मोबाइल। अहिलेको अवस्थामा कम्प्युटर हाम्रो वाचमा पनि रहन्छ। मतलब हामी यो बुझ्यौँ कि सुरुमा हरेक कुराको एकैपल्ट मोडिफाई हुँदैन, हरेक कुराको बिस्तारै बिस्तारै प्रगति हुँदै जान्छ र के हुन्छ त्यो अलि कम्प्लेक्स हुँदा हुँदै लास्टमा गएर सिम्पल बन्छ, तर सुरुमा गाह्रो हुन्छ। त्यस्तै ज्योमेट्री चाहिँ सुरुमा स्टार्टिङ भयो त फिगरको केही नाम थिएन, जस्ट यसरी यो पहिला बन्यो। पहिला यस्तो फिगर बनाएको थियो, जमिन थियो, गोला हुन्थ्यो, कुनै बेला यसरी टेढो भइहाल्थ्यो, कुनै बेला यसरी भइहाल्थ्यो, तर बिस्तारै बिस्तारै चेन्ज हुँदा हुँदै यस्तो फर्म आइहाल्यो। त जुन फर्म आइहाल्यो र यो पनि फर्म बन्यो, त यो तिनवटा साइडबाट बन्यो र यो चारवटा साइडबाट पनि क्याटेगोरी छुट्याइदियो। यहाँ च्याप्टरको नाम हो के हाम्रो कि area of triangle and quadrilateral. It means this chapter deal yeah explain, यो च्याप्टरले के एक्सप्लेन गर्छ कि ट्रायङ्गलको र क्वाड्रिलेटरलको रिलेसन के छ एक आपसमा। किन च्याप्टरको नामै हो area of triangle and quadrilateral. हामी यो बुझ्छौँ कि यो टपिकमा हामीलाई यो नलेज दिन्छ कि area of triangle र एरिया अफ क्वाड्रिलेटरलमा के रिलेसन छ त्यो कुरा आज हामी सिक्न गइरहेको छौँ। यो टपिकले हामीलाई यही नलेज दिन्छ कि what is the relation between area of triangle and area of quadrilateral. Okay, सबभन्दा पहिलो हामी च्याप्टरको नामै हो टपिकको ट्रायङ्गल र क्वाड्रिलेटरल। त ट्रायङ्गल के हो र क्वाड्रिलेटरल के हो? यो टपिकमा ट्रायङ्गल एकर्डिङ टु the साइडको according, triangle according to the साइडको अनुसार मात्रै हामी पढ्छौँ। त ट्रायङ्गल त सबभन्दा पहिला हामी बुझ्छौँ कि जुन फिगर संसारमा कुनै पनि एउटा प्लेन फिगर तिनवटा साइडबाट लिएर बन्छ। Any figure which are bounded by three side is known as triangle. संसारमा कुनै पनि फिगर यदि तिनवटा साइड लिएर बन्छ त्यहाँ हामीलाई भन्छौँ ट्रायङ्गल। अब कुन ट्रायङ्गल हो त्यो त प्रोपर्टिजमा निर्भर पर्छ, तर त्यो ट्रायङ्गल हो किन त्यो तिनवटा साइड लिएर बनेको छ। सिमिलरली क्वाड्रिलेटरको बारेमा बुझ्छौँ भने क्वाड्रिलेटरल भनेको any figure which are bounded by four side. यदि कुनै पनि फिगर चारवटा साइड लिएर बन्छ त्यस्तो फिगरलाई हामी के भन्छौँ? क्वाड्रिलेटरल भन्छौँ। त यो कुरा क्लियर भयो कि ट्रायङ्गल भनेको तिनवटा साइड लिएर बन्छ र क्वाड्रिलेटरल भनेको चारवटा साइड लिएर बन्छ। ओके, अहिले यहाँ म व्हाइट बोर्डमा देखिरहेको छु, यो पनि तिनवटा साइड लिएर बन्छ, यो पनि, यो पनि, मतलब सबै त के हो? ट्रायङ्गलै हो।
तर कुन ट्रायङ्गल हो त्यो थाहा छैन। यो पनि हामी देखिरहेको छौँ, यो पनि क्वाड्रिलेटरल हो। How can you say that it is a quadrilateral? किन चारवटा साइड लिएर बनेको छ। यो पनि चारवटा, यो पनि, यो पनि, मतलब सबै फिगर चारैवटाबाट बनेको छ, यो क्वाड्रिलेटरल हो। यो सबै फिगर तीनवटा साइड लिएर बन्यो त ट्रायङ्गल हो। बट प्रब्लम कहाँबाट हुन्छ कि यदि यो प्रोपर्टी जो एप्लाई भइहाल्छ त सबैको नाम चेन्ज भएर जान्छ। अब मानौँ कि यदि कुनै साइड एक आपसमा बराबर छैन, यदि कुनै साइड एक आपसमा यदि इक्वल छैन त हामी यसलाई के भन्छौँ? Scalene triangle. Scalene triangle. यदि दुईवटा साइड एक आपसमा बराबर छ भने हामी यसलाई भन्छौँ आइसोसलेस ट्रायङ्गल। र यदि सबै साइड एक आपसमा इक्वल छ भने यसलाई हामी भन्छौँ इक्विलेटरल ट्रायङ्गल। हेरौँ, हामी यो इन्फर्मेसनलाई मात्रै हो, हामीले यो कुरा बुझ्यो कि योभन्दा अगाडि यो फिगर जस्ट एउटा ट्रायङ्गलको फर्ममा थियो, तर योमा प्रोपर्टिज युज भइहाल्यो। जब कुनै साइड एक आफ्ना बराबर छैन, मतलब यो 5 cm छ, यो 6 cm छ, यो 7 cm छ, कुनै साइड एक आपसमा बराबर थिएन भने त्यो थियो स्केलियन ट्रायङ्गल। सुरुमा त जस्ट ट्रायङ्गल थियो, तर यसमा प्रोपर्टी युज भयो, नाम चेन्ज भयो। मानवको जन्ममा जब सुरुवात हुन्छ जन्मको, त सबै मान्छेको आँखा दुईवटा, एउटा मुख, दुईवटा कान हुन्छ, तर त्यसको नाम यदि दिइहाल्यो त थाहा भइहाल्छ, हो यो राम हो, यो सीता हो। हामी राम कसरी चिन्छौँ? रामको गुणबाट हामी चिन्छौँ राम भगवान हो। नत्र त्यो पनि जनरली मान्छे थियो, मानव थियो, तर त्यसको गुण एप्लाई भयो, राम भगवान भयो। सिमिलरली योभन्दा अगाडि त्यो जस्ट ट्रायङ्गल थियो, प्रोपर्टी युज भयो, नाम चेन्ज भयो, स्केलियन ट्रायङ्गल। यदि दुईवटा साइड एक आपसमा इक्वल छ, it means यो 6 cm, यसलाई पनि 6 cm हुन्छ, त यस्तो ट्रायङ्गल हामी भन्छौँ आइसोसलेस ट्रायङ्गल। ओके, सिमिलरली यदि सबै साइड एक आपसमा बराबर छ भने यसलाई हामी के भन्यो? Equilateral triangle. Clear? Similarly अब यो पनि यहाँ तलको जो चारवटा साइडबाट बनेको फिगर छ, त्यो सबै फिगर के हो? जस्ट क्वाड्रिलेटरल हो। सबै फिगर के हो अहिले यो? Just quadrilateral. यदि योमा म भन्छु कि ओपोजिट साइड बराबर छ र अल एङ्गल 90 डिग्री छ भने, ओपोजिट साइड बराबर छ, यो साइड बराबर यो भयो र यो साइड बराबर यो भयो, त अब अल एङ्गल 90 डिग्री छ, त यसलाई हामी भन्छौँ रेक्ट्याङ्गल। हेर, योभन्दा अगाडि जस्ट क्वाड्रिलेटरल, यो पनि एउटा क्वाड्रिलेटरल हो, यसलाई हामी जस्ट क्वाड्रिलेटरल भन्न सक्छौँ। बट योमा प्रोपर्टी म युज गर्छु, ओपोजिट साइड प्यारलेल भयो भने, अपोजिट साइड बराबर पनि भयो भने यो हो प्यारालेलोग्राम। प्यारालेलोग्राम किनभने ओपोजिट साइड इक्वल छ र ओपोजिट लाइन प्यारलेल पनि छ, त्यसलाई हामी भन्छौँ प्यारालेलोग्राम। यदि अल साइड इक्वल छ भने र 90 डिग्री छ भने त्यही फिगर भइहाल्छ स्क्वायर। क्लियर छ? यदि अल साइड इक्वल पनि छ र ओपोजिट लाइन प्यारलेल पनि छ, यसलाई हामी भन्छौँ रोम्बस। हेरौँ, योभन्दा अगाडि जस्ट क्वाड्रिलेटरल थियो, तर योमा प्रोपर्टी युज गरियो भने सबैको नाम बेग्ला बेग्लै चेन्ज भयो। योमा all side all angle 90 degree opposite side बराबर त रेक्ट्याङ्गल, ओपोजिट लाइन प्यारलेल र इक्वल त parallelogram, all side equal square र opposite side equal and all side equal opposite line parallel, त्यो भइहाल्छ हाम्रो रोम्बस। अब यो नर्मली कुरा त हामी बुझ्यो र हामी यो पनि बुझ्छौँ कि यसको फर्मुला हामीलाई थाहा हुन्छ र थाहा पनि छ। यदि छैन भने हामी यो लास्टमा यो फर्मुलालाई म लेखेर छोडिदिन्छु, तपाईँहरू यहाँबाट कपी गरिहाल्नु होला। ओके, जरुरी हामीलाई के छ यो च्याप्टरमा बुझ्ने त हामीले 8 9 पनि पढ्यो भाइ, हामीले बुझ्नु पनि यो फर्मुला हो। मेन फोकस पोइन्ट यो च्याप्टरले के भन्न खोजिरहेको छ, म भन्यो कि यो च्याप्टरले एरिया अफ ट्रायङ्गल र एरिया अफ क्वाड्रिलेटरको के रिलेसन छ एक आपसमा, त्यो कुराले रिप्रेजेन्ट गर्नुपर्छ। त अहिले जो म भन्न गइरहेको त्यो दुईवटा पोइन्ट हो, जो पोइन्ट म 100% स्योर भन्छु कि यो टपिकलाई इन्ड गरिदिन्छ, एन्ड 100% इन्ड गरिदिन्छ। बट त्यही फोकस पोइन्ट लिएर हिँड्नुपर्छ। यो टपिकमा जहाँ जहाँ हामीले युज गर्छौँ त्यो प्रोपर्टी, त्यो 100% स्योर छ तिम्रो कन्सेप्ट क्लियर भएछ र त्यो क्लियर भइसकेपछि तिमी यो च्याप्टर बडा इजी तरिकाले बनाउन सक्छौ। ओके, हामी जान्छौँ। त अब हामीले टपिकमा पढ्नुपर्ने कुरा के थियो भने, यसलाई म मेटिरहेको छु। नाउ अब त सबभन्दा पहिला हामी यो बुझ्छौँ कि यो च्याप्टरमा बुझ्नु के पर्छ।
त relation between area of AR भनेको एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरको बारेमा। त हामीलाई यो कुरा इन्फर्म थाहा हुनु पर्यो कि भाइ यो टपिकले मेनै फोकस गरेको छ कि एरिया अफ ट्रायङ्गल र क्वाड्रिलेटरको बारेमा। त हामी यो बुझ्छौँ कि संसारमा जतिवटा बढी फिगर बन्दै जान्छ त्यसको त्यति बढी एरिया बन्दै जान्छ। मानौँ कि हामी ट्रायङ्गलको एरियाको कुरा गर्छौँ र कम्पेयर क्वाड्रिलेटरको कुरा गर्छौँ। त ट्रायङ्गलको तिनवटा साइड हुन्छ, मानौँ कि त्यसको एरिया 50 भयो, त्यति क्वाड्रिलेटरल भयो त्यो त चारवटा साइड हुन्छ। त 100% स्योर हो कि त्यसको एरिया ट्रायङ्गलको एरियाभन्दा बढी हुन्छ, किनभने तिनवटा साइड त तिनवटा साइडको एरिया र चारवटा साइड भयो त साइड बढ्यो, it means area पनि बन्छ। हुनसक्छ त्यो 50वटा साइडबाट त्यो फिगर बन्छ त त्यसको एरिया क्वाड्रिलेटरलको एरियाभन्दा र 49वटा साइडबाट बनेको पनि फिगरबाट पनि बढी हुन्छ। किनभने यति हामी कन्सेप्ट क्लियर गर्छौँ कि जुन फिगर जतिवटा साइड लिएर बन्छ त्यसको एरिया त्यति बढी हुन्छ। ओके, त उस्तै यो च्याप्टरमा हामी कन्सेप्ट बुझिहाल्यो फर्स्ट ट्रिकमा कि भाइ यो ट्रायङ्गल हो, यो क्वाड्रिलेटरल हो। त ट्रायङ्गलको एरिया अवश्य कम होला कसको एरिया भन्दा? क्वाड्रिलेटरलको एरिया भन्दा, किनभने ट्रायङ्गलको तिनवटा साइडबाट बन्छ र क्वाड्रिलेटरल चारवटा साइडबाट। त म भन्यो कि जसको साइड बढ्छ जति हुन्छ, जतिवटा साइड लिएर फिगर बन्छ त्यति नै के हुन्छ, एरिया पनि बढ्छ। अब तिनवटा फिगरको एरिया र चारवटा साइडबाट बनेको फिगरको एरियामा त फरक त होला नि, त फरक कति हुन्छ? हामी त बुझ्यो कि भाइ बढी त क्वाड्रिलेटरलको एरिया हुन्छ, बढी के हुन्छ क्वाड्रिलेटरलको एरिया हुन्छ। किन? किनभने त्यो चारवटा साइडबाट बन्छ र ट्रायङ्गलको तिनवटा साइडबाट। तर कतिको बढी हुन्छ, अरे कतिको बढी हुन्छ त्यो कुरा अब हामी बुझ्न गइरहेको छौँ। क्लियर? ओके, अब आज म त्यही कुरालाई भेरिफाई गर्छु कि वास्तवमा के हुन्छ। सबभन्दा पहिला हामी यो बुझिहाल्छौँ कि एरिया अफ ट्रायङ्गल जो हुन्छ, area of triangle is half, यो न त कम न त बढी, ठ्याक्क half. Area of triangle exactly half हुन्छ एरिया अफ क्वाड्रिलेटरबाट। मतलब क्वाड्रिलेटरलको एरिया जति हुन्छ त्यसको आधा हुन्छ कसको एरिया? ट्रायङ्गलको एरिया। मतलब ट्रायङ्गल कुनै पनि ट्रायङ्गल, त्यो स्क्यालियन होस्, आइसोलेस होस्, इक्विलेटरल होस्, जुनसुकै एरिया होस्, आखिर ट्रायङ्गल त हुनु पर्यो। र क्वाड्रिलेटरल चाहे त्यो रेक्ट्याङ्गल होस्, प्यारालेलोग्राम होस्, रोम्बस होस्, त्यसको एरियामा जो म भन्छु कि रिलेसन के छ त हामी क्लियरली भन्छौँ कि ट्रायङ्गलको एरिया हाफ हुन्छ कसको एरिया भन्दा? क्वाड्रिलेटरलको एरिया भन्दा। यही हो main focus point, this is the main point to complete this chapter. एउटा कुरा दिमागमा हरदम सेट हुनुपर्यो, जतिखेर पनि सेट हुनुपर्यो कि रिलेसनको जब कुरा आउँछ ट्रायङ्गल हुन्छ र क्वाड्रिलेटरको कन्डिसन छ त हामी बुझिहाल्छौँ कि मानौँ कि एरिया प्यारलेलोग्राम 100 छ अनि ट्रायङ्गल छ त हामी बुझिहाल्छौँ ट्रायङ्गलको एरिया 50 हुन्छ, अरे हाफ हुन्छ। तर सवाल यहाँ उत्पन्न हुन्छ कि कस्तो कन्डिसनमा हाफ हुन्छ। के म भन्छु यो मानौ यो एउटा स्क्वायर हो है, मानौ एउटा यो स्क्वायर फिगर हो, यो रेक्ट्याङ्गल हो। के म भन्छु यहाँ 100 cm square छ, त्यो 50 cm हुन्छ? Never, never. यसको रिलेसन हामी एउटै कन्डिसनमा हेराउन सक्छौँ। यही हो सेकेन्ड ट्रिक। हामीले रिलेसन, यो च्याप्टरको रिलेसन हेराउनको लागि बेस सेम हुनु पर्यो र लाइन अपोजिट प्यारलेल हुन सक्यो। यदि लाइन प्यारलेल छैन, बेस सेम छैन त हामी यो च्याप्टरको कुनै रिलेसन हेराउन सक्दैनौँ। रिलेसन हेराउनको लागि के हेराउन लागि? रिलेसन हेराउनको लागि बेस स्ट्यान्डिङ जो फिगर हुन्छ बेस सेम हुनु पर्यो र लाइन के हुनु पर्यो एक आपसमा प्यारलेल। यो सेकेन्ड केस हो। बस च्याप्टरको यहीबाट अन्तिम अन्तिम हामी चरणमा आइपुगेछौँ। सबभन्दा पहिला यो बुझ्यो कि रिलेसन हामी भन्छौँ त ट्रायङ्गलको हाफ हुन्छ क्वाड्रिलेटरभन्दा, र कुन बेला हुन्छ हाफ? जुन बेला दुवैको बेस सेम हुन्छ, अपोजिट लाइन प्यारलेल हुन्छ, अनि रिलेसन हामी मात्र लगाउन सक्छौँ। हेरौँ कस्तो फिगरमा हुन्छ। मानौँ यो एउटा प्यारालेलोग्राम हो त ठिक छ भाइ, प्यारालेलोग्राम नभए पनि कुनै फिगर हो जो कि लाइन प्यारालेल छ, अपोजिट लाइन के छ? प्यारालेल छ, र एउटा ट्रायङ्गल यहाँ छ।
म भन्छु ए बी सी डी र ई छ। म भन्छु ए बी सी डी माने एउटा प्यारालेलोग्राम हो भने र ए ई सी कुनै ट्रायङ्गल हो, अब कुन ट्रायङ्गल थाहा छैन तर कुनै ट्रायङ्गल हो। त म भन्छु अहिले कि अब रिलेसन लाग्छ कि लाग्दैन? त लाग्छ, किनभने यो प्यारालेलोग्रामको बेसमा मान्यो के बिसी, यो प्यारालेलोग्रामको बेसलाई म के मान्यो बिसी, र यो ट्रायङ्गल पनि कहाँ स्ट्यान्डिङ छ? बिसिए बेसमा। टच कहाँ त्यसको चुच्चो प्यारालेलमा, यो प्यारालेलमा, यो प्यारालेलमा। कन्डिसन यस्तो पनि आउँछ सर, मानौ कि यो प्यारालेलोग्राम हो, यतासम्म मात्रै गएको छ, त के यसको एरिया यो प्यारालेलोग्रामको एरियाको हाफ हुन्छ? नेभर। अरे भाइ म के भन्यो कि बेस सेम हुनु पर्यो र लाइन जो छ ओपोजिट प्यारालेलमा टच हुनु पर्यो। यहाँ टच छ छैन, रिलेसन लाग्दैन, लाग्दै लाग्दैन रिलेसन। रिलेसन लाग्नको लागि बेस सेम हुनु पर्यो र लाइन ओपोजिट प्यारालेलमा टच हुनु पर्यो। ओके, अब यो भइसकेपछि यो तर रुल लाग्दैन है, किनभने यो बेस त सेम छ बट लाइन प्यारालेल छैन। कन्डिसन यस्तो पनि हुन्छ, मानौ कि यो एउटा प्यारालेलोग्राम होइन, यो एउटा प्यारालेलोग्राम होइन, मतलब यहाँ फिगर स्ट्यान्डिङ छ। म भन्छु के अहिले यो ट्रायङ्गलको एरिया यो क्वाड्रिलेटरलको हाफ हुन्छ? हुँदैन। बेस त सेम छ तर लाइन प्यारालेल छैन। लाइन प्यारालेल छ मतलब म के भन्यो, बेस सेम त हुनै पर्यो र अपोजिट लाइन पनि प्यारालेल हुन्छ अनि मात्रै रुल लाग्छ। यसलाई योमा मात्रै रुल लाग्छ, योमा लाग्दैन, न त योमा लाग्छ, किनभने योमा बेस सेम भए पनि अपोजिट लाइन प्यारालेल छैन, लाग्दैन। योमा बेस सेम छ, लाइन प्यारालेल, तर यो भर्टेक्स यहाँ टच छैन, रुल लाग्दैन। रुल लाग्नको लागि दुवैको फिगरको बेस सेम हुनु पर्यो र अपोजिट लाइन के हुनु पर्यो? प्यारालेल। कन्डिसन यस्तो पनि आउँछ, कन्डिसन यस्तो पनि आउँछ कि मानौ कि यो लाइन फिगर है प्यारालेलोग्राम हो, यहाँबाट टच भयो, यहाँ आयो, यो प्यारालेल टु यो छ ए बी सी डी, यो प्यारालेल टु यो छ ई। अब म भन्छु कि ल अब रिलेसन लाग्छ, अब यो ट्रायङ्गलको यो प्यारालेलोग्रामको रिलेसन छ, बन्छ, बन्छ, किनभने यो प्यारालेलोग्राम जो छ एबीमा स्ट्यान्डिङ छ, यो ट्रायङ्गल पनि के छ एबीमा स्ट्यान्डिङ छ, बट यसको लाइन प्यारालेल यहाँबाट यहाँ गएको छ, त आखिर यो लाइन त पनि प्यारालेल हो नि, त यो भर्टेक्स यो लाइनमा टच छ कि छैन? यसको मतलब अहिले यदि यो प्यारालेलोग्रामको यदि 100 सिएम स्क्वायर भयो भने ट्रायङ्गलको के भइहाल्छ? 50 सिएम स्क्वायर। कसरी हुन्छ बादमा हामी पहिला हामी यो बुझिरहेको छौँ कि भाइ ट्रायङ्गलको एरिया जो छ हाफ हुन्छ, कसको एरिया भन्दा क्वाड्रिलेटरको। त किनभने ट्रायङ्गलको तिनवटा साइड मात्रै हुन्छ, क्वाड्रिलेटरको चारवटा साइड हुन्छ, फरक त भइहाल्छ नि। अब यो कुरा बुझिहाल्यो, तर एउटा कुरा याद गर्नु, यो च्याप्टरमा बेस सेम हुनु पर्यो, अपोजिट लाइन प्यारालेल हुनु पर्यो, अनि मात्रै हामी रुल लगाउन सक्छौँ, नत्र नसोच्दा पनि हुन्छ, नसोच्दा पनि हुन्छ। मतलब यदि लाइन प्यारालेल छैन, बेस सेम छैन, त दिमागमा यो हराइदिने कि त यसको रिलेसन नलगाए पनि चल्छ, किनभने त्यहाँ त रुल बन्दै बन्दैन। यो च्याप्टरको रुल लगाउनको लागि बेस के हुनु पर्यो? सेम, र लाइन के हुनु पर्यो? प्यारालेल हुनु पर्यो। एकदम ठिक छ। Now next, अब मानौ कि दुईवटा फिगर छ, दुवै क्वाड्रिलेटरलै हो, दुईवटा फिगर छ, दुवै के हो? क्वाड्रिलेटरलै हो, दुवैको बेस सेम छ, त त्यसको एरियाको रिलेसन के हुन्छ? इक्वल हुन्छ नि, किन त्यो चारैवटा लाइनबाट बनेको छ। त्यो के भनेको छ, यो पनि माने कि एउटा प्यारालेलोग्राम हो, यो के हो म भन्छु, यो रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गल हो। त अहिले यो प्यारालेलोग्राम स्ट्यान्डिङ छ, यो प्यारालेल टु, सरी, यो प्यारालेल टु यो छ। अब भन्छु कि ए बी सी डी है ई एफ, मतलब ए बी सी डी एउटा प्यारालेलोग्राम हो र ई एफ सी डी एउटा रेक्ट्याङ्गल हो। त भन्छ सर तपाईँ त बेस भन्नुभयो सेम हुनु पर्यो, यो प्यारालेलोग्रामको बेस यति मात्रै हो, यो त यहाँ लस्किरहेको छ, यहाँ अगाडि बढिरहेको छ, बेस त माथिमा हेर्छ, माथिमा यो पनि प्यारालेलोग्रामको बेस डिसिए हो। यो पनि प्यारलेलोग्रामको बेस माथिमा सेम छ। It means र यसको पनि भर्टेक्स यो प्यारलेलोग्रामको यो लाइन यो प्यारलेल लाइनसँग यो प्यारलेल लाइनसँग रिलेसन छ, मतलब रिलेसन लाग्छ। त दुवै चार लाइनको फिगर, त दुवैको एरिया के हुन्छ? बराबर हुन्छ। It means दुवै क्वाड्रिलेटरल यदि same base between same parallel लाइनमा स्ट्यान्डिङ छ भने दुवैको एरिया पनि के हुन्छ? बराबर हुन्छ। क्लियर भयो कुरा? ट्रायङ्गलको एरिया भन्छ what, यहाँ सोध्छ क्वेसन नम्बर 80मा, एक मार्कको क्वेसनमा के सोध्छ? What is the relation between area of triangle and quadrilateral, yeah what is the relation between area of triangle and parallelogram? The area of triangle is half of area of parallelogram when the standing on the same base between same parallel line. यो त भन्नै पर्छ क्वेसनलाई सेम बेस र बिट्विन प्यारलेल लाइन भन्नै पर्छ। जबसम्म यो भन्दैन तबसम्म यो च्याप्टरको रुलै लाग्दैन, हामी त पढि नै हाल्यौँ। कुनै बेला यो पनि भन्छ what is the relation between area of rectangle and area of parallelogram when the standing the same base between same parallel line. तर यो भनिदिन्छ लास्टमा है। त के हुन्छ यसको रिलेसन? एरिया अफ ट्रायङ्गल र एरिया अफ प्यारलेलोग्रामको रिलेसन के हुन्छ? इक्वल हुन्छ। किन दुवै के छ? क्वाड्रिलेटरलै फिगर हो, दुवैको त चार लाइनबाट बनेको छ, दुवै फिगर त चारै लाइनबाट बनेको छ नि। त एरिया अफ रेक्ट्याङ्गल पनि चारवटा साइडबाट बन्छ, एरिया अफ प्यारलेलोग्राम पनि चारवटा साइडबाट बन्छ, त दुवैको एरिया के हुन्छ? बराबर हुँदैन? ल, त यहाँ जस्तै हामी देखिरहेको छौँ, त यसको अहिले म भन्छु एरिया अफ रेक्ट्याङ्गल यदि 100 cm square छ त एरिया अफ प्यारलेलोग्राम पनि के हुन्छ? 100 cm square. किन? Being both are standing on the same base between same parallel line. Okay, अब आफ्नो मनले म भन्छु ल, अब दुईवटा ट्रायङ्गल छ, के छ? दुईवटा ट्रायङ्गल छ, दुवै ट्रायङ्गल सेम बेसमा छ, बिट्विन सेम प्यारलेल लाइनमा छ, त यसको एरिया कति हुन्छ? कति हुन्छ? इक्वल हुन्छ। किन त्यो पनि दुवै त ट्रायङ्गलै छ, दुवै तिनैवटा साइडबाट बनेको छ, दुवैको एरिया पनि त बराबर हुन्छ। मात्रै हाफ कुन बेला हुन्छ? जुन बेला ट्रायङ्गल र क्वाड्रिलेटरल स्ट्यान्डिङ हुन्छ। अब ट्रायङ्गल मानौ कि यो लाइन प्यारलेल टु हामी यो लाइन देखाइदियो, यो पनि एउटा ट्रायङ्गल भनियो र यो पनि एउटा ट्रायङ्गल भनियो। अब भन्छ यो ट्रायङ्गल एरिया 50 cm square छ, त यो ट्रायङ्गल कति हुन्छ? 50 cm square. हेर त दुवैको बेस के छ? सेम छ, र लाइन पनि के छ? प्यारलेल छ। तिनवटा केस यो थियो जो थ्योरम हामी भन्छौँ, जसलाई हामी थ्योरम भनिरहेको छौँ, यही हो। क्वेसनले के सोध्छ? Prove that the area of triangle is half of area of parallelogram standing on the same base between same parallel line. जो कि हामी फर्स्ट स्टेपमा पढेको ट्रायङ्गलको एरिया हाफ हुन्छ प्यारलेलोग्रामको एरिया भन्दा। सेकेन्ड थ्योरम के हो कि prove that area of parallelogram and area of rectangle are equal when they stand in same base between same parallel line. त्यो पनि हामीले बुझ्यो। कुनै बेला यसो छ कि prove that two triangle are standing on the same base between same parallel line in equal area, कि दुईवटा ट्रायङ्गल सेम बेस र सेम प्यारलेल लाइनमा हुन्छ त एरिया इक्वल हुन्छ। अहिले त हामी यसको प्रोपर्टिज भनौँ या बेस भनौँ, बुझ्यो। अब म यसलाई दुई तरिकाले सोल्भ गर्छु। एक त म यसलाई प्र्याक्टिकली वेले, जो कि म आफै हाइट भ्यालु एप्लाई गरेर सोल्भ गर्छु, र अर्को कुरा हामीले यसलाई थ्योरम प्रुभ गर्न गइरहेको छौँ। अब सुरुवात गर्छौँ हामी कसरी त्यसलाई कहाँबाट र किन यो हाफ भइरहेछ, कुनै बराबर भइरहेछ, के प्रब्लम छ त्यो हेरौँ। मानौ फर्स्ट के छ हाम्रो त एउटा प्यारलेलोग्राम छ, एउटा के छ? प्यारलेलोग्राम। मानौ कि म कोरियो, योसँग यो छ प्यारलेल, योसँग यो छ प्यारलेल, ए बी सी डी, र यहीँमा म के गर्छु एउटा ट्रायङ्गल स्ट्यान्डिङ गर्छु, किन सेम बेस त हुनै पर्यो, अब बिट्विन सेम प्यारलेल लाइन अनि नै रिलेसन लाग्छ हामीलाई। त एबी म यहाँ ई दिन्छु। हामीले प्रुभ गर्नु यो छ कि एरिया अफ जो ट्रायङ्गल छ ए या बी या ई जो छ त्यो हाफ हुन्छ एरिया अफ प्यारलेलोग्राम एबिसिडीसँग। यो कसरी हुन्छ हामी त्यो हेर्छौँ है। मानौ म भ्यालु पुट गर्छु, म के पुट गर्छु? भ्यालु। माने कि म यहाँको भ्यालु दियो, यहाँको म भ्यालु लेख्छु 10 cm र हाइट म दिन्छु, कति हाइट कोड दिन्छु म यहाँबाट यहाँ हाइट कोड दियो। हाइट हामी कस्तो लाइनले भन्छ कि एक लाइनबाट ओपोजिट लाइनबाट अर्को ओपोजिट लाइनमा टच गरेर 90 डिग्री बनाइदियो, त्यो हाइट भइहाल्छ। माने कि यो एक्स why मान्यो म, यसको म हाइट दिइहाल्यो 5 cm, ठिक छ। अहिले म भ्यालु दिएर हेर्छु कि वास्तवमा हाफ भइरहेको छ कि छैन। त म एउटा प्यारलेलोग्राम तोड्यो, यसलाई यसको बेसमा 10 दियो र हाइट कोड दियो, यसको 5 दियो। यसलाई म दुईवटा टुक्र्याइदिन्छु फिगरलाई। हेरौँ के हुन्छ कि वास्तवमा अहिले हामी बुझ्यौँ कि ट्रायङ्गलको एरिया वास्तवमा हाफै हुन्छ कि हुँदैन। मानौँ कि अहिले फिगरलाई म यसरी छुट्याउँछु, सेपरेट गर्छु, त यहाँ छ ए, बी र ई छ र यो लाइन छ, त यो लाइन यसरी आउँछ, आएको छ, यहाँ कटेको छ, यो एक्स हो, यो वाइ हो, त यो लाइन प्यारल यो लाइन छ, त्यो यो हाइट यो हाइट बराबर छ। अब एउटा प्यारलेलोग्राम छ, जसको नाम के छ अहिले? ABCD, ABCD, जसको हैन हाइट यहाँबाट आएको देखिरहेको छु म, यो लाइन प्यारल यो लाइन हुन्छ, त्यो लाइन प्यारल त्यो लाइन छ, र यो एक्स हो, यो वाइ हो। त अब यहाँदेखि एबीको जो भ्यालु देखिरहेको छु म, त्यो 10 cm छ, त 10 cm यहाँ पनि त 10 cm छ, किन यहाँ पनि एबिए छ, एबिए 10 cm। X वाइको जो भ्यालु छ 5 cm छ, त यो 5 cm हुन्छ, त यो पनि के हुन्छ? 5 cm हुन्छ। हेरौँ, बडा इन्ट्रेस्टिङ छ है। वास्तवमा अहिले म देखिरहेको छु कि वास्तवमा यो हाफ हुन्छ कि हुँदैन। त हामी पहिला एरिया अफ ट्रायङ्गलमा जान्छौँ। त एरिया अफ ट्रायङ्गलको फर्मुला के हुन्छ? राइट एङ्गल ट्रायङ्गलको area of right angle triangle ABC को फर्मुला 1/2 बेस इन्टु हाइट। त 1/2 ट्रायङ्गलको जो बेस हो त्यो एबी हो, एबी इन्टु हाइट भनेको त यो हो नि, एक्स why हो नि, किन यहाँ पर्पेन्डिकुलर छ, त हामी यहाँ लेख्छौँ एक्स why. त हामी 1/2 एबीको भ्यालु कति दिएको छ? 10, एक्स वाइको भ्यालु दिएको छ 5, त 5 2 जा 10, कति आयो? 5 इन्टु 5 25 cm square. ल, अहिले हामी ट्रायङ्गलको जो एरिया आयो त्यो कति आयो? 25। अब हामी देखिरहेछौँ कि प्यारलेलोग्रामको एरिया कति आइरहेछ। एरिया अफ प्यारलेलोग्राम ABCD को फर्मुला हुन्छ बेस इन्टु हाइट। त्यो बेस कति छ? 10 cm into height कति छ? 5 cm, त 50 cm square. बस, अब हामीलाई कम्पेयर गरेर म हेर्दैछु एरिया, म भ्यालु सेम दियो, सेम छ, म ट्रायङ्गलको चाहिँ एरिया निकालेको छु त्यो 25 आयो, एरिया प्यारलेलोग्राम निकाल्यो त्यो कति आयो हाम्रो? 50। के कतिले डिफरेन्स देखिरहेको छु म? आधीले। त्यही भएर त म भन्यो पहिला कि एरिया अफ जो ट्रायङ्गल हुन्छ त्यो हाफ हुन्छ एरिया अफ प्यारालेलोग्राम भए। त एरिया अफ ट्रायङ्गल म लेख्न सक्छु यहाँबाट हेरेँ कि वास्तवमा यो 25 आयो, यो 50 आयो, भनेको यो 25, यो 50 आयो। त हामी यो कुरा बुझ्यो कि एरिया अफ ट्रायङ्गल के हुन्छ? हाफ हुन्छ एरिया अफ प्यारालेलोग्रामको। कुन बेला? जुन बेला बेस सेम भयो र हाइट इक्वल आफै भइहाल्छ, किनभने प्यारलेल लाइनमा यहाँ यदि 5 छ भने यहाँ पनि 5 हुन्छ, त प्यारलेल लाइन त हुनै पर्यो। त हामीले एउटै कन्डिसनमा यो च्याप्टरको रुल लगाउन सक्छौँ जब के हुन्छ, त्यसको बेस सेम हुन्छ र ओपोजिट लाइन प्यारलेल भयो। त्यसले हामी यहाँबाट कन्क्लुजन पायो कि वास्तवमा एरिया अफ ट्रायङ्गल हाफ भयो एरिया अफ प्यारलेलबाट। हामी प्रुभ गर्छौँ थ्योरिकली। म यहाँ चेक गरेको छु वास्तवमा यो भनेको कुरा सही हो, कसरी भएको छ, त हामी भ्यालु एप्लाई गरेर देखायौँ। ओके, अब नेक्स्ट हामी के पढ्यो कि एरिया अफ प्यारलेलोग्राम र एरिया अफ दुईवटा प्यारलेलोग्राम होस् या त एरिया अफ ट्रायङ्गल, रेक्ट्याङ्गल र प्यारलेलोग्राम सेम बेसमा स्ट्यान्डिङ हुन्छ भने त्यो बेला एरिया के फरक आउँछ? ओके, मानौँ कि एउटा म प्यारलेलोग्राम कोरियो, एउटा म रेक्ट्याङ्गल कोर्छु है, यो रेक्ट्याङ्गल हो, यो रेक्ट्याङ्गल हो, यो प्यारलेलोग्राम हो। म के भन्छु, यहाँको जो डिस्टेन्स छ यो 10 cm छ है, यहाँबाट म हाइट कोरिदिन्छु जो पर्पेन्डिकुलर छ यो 8 cm छ। त म अहिले के पढ्यो कि भाइ केही दुईवटा क्वाड्रिलेटरल जो स्ट्यान्डिङ हुन्छ, त दुईवटा क्वाड्रिलेटरल यहाँ स्ट्यान्डिङ छ, दुवैको एरिया बराबर आउनु पर्यो। It means हामी यहाँ देखिरहेको छौँ कि वास्तवमा एरिया अफ प्यारलेलोग्राम र एरिया अफ रेक्ट्याङ्गल जो निकाल्यो त्यो बराबर हुन्छ कि हुँदैन। हेरौँ, यहाँलाई म सेपरेट गरिरहेको छु, त एउटा प्यारलेलोग्राम म यहाँ सेपरेट गरिदियो, यसको म नाम दिन्छु ABCD एउटा प्यारलेलोग्राम हो, ABCD एउटा प्यारलेलोग्राम हो र EF। अब एउटा रेक्ट्याङ्गल म कोर्छु, रेक्ट्याङ्गलको नाम छ EFCD। तर कन्स्ट्रक्सन जो बिचमा आएको छ म बिचमा कोरिदिन्छु, यो एक्स हो, यो वाइ हो, त यहाँ पनि यहीँ टच हुन्छ कन्स्ट्रक्सन, एक्स र why perpendicular छ। ओके, अब भ्यालु चाहिँ म देखिरहेको छु, डिसीको भ्यालु 10 दिएको छ। डिसीको भ्यालु 10 सिएम हुन्छ, यहाँ पनि डिसीको भ्यालु 10 सिएम हुन्छ, हैन? र यो 8 सिएम छ, त 8 सिएम यो भयो, त्यो पनि भइहाल्यो 8 सिएम। हेरो, अब हामीलाई पहिला यो म के गर्छु, यो प्यारालेलोग्राम हो, त म पहिला प्यारालेलोग्रामको एरिया निकाल्न गइरहेको छु। त एरिया अफ प्यारालेलोग्रामको फर्मुला के हुन्छ? एरिया अफ पाम एबिसिडीको फर्मुला बेस इन्टु हाइट। त यो फिगरमा बेस एबीलाई मानौ तिमी या त डिसीलाई, आखिर ओपोजिट साइड त बराबर हुन्छ नि। त हामीले यहाँ बेसको ठाउँमा ल्याउँछु म डिसी, किन डिसीको भ्यालु दिएको छ। हाइट भने त 90 डिग्रीको बनाएको छ बेसमा, एक्सै वाइ हुन्छ। त भइहाल्छ डिसीको 10 सिएम इन्टु एक्स वाइ हाइटको 8 सिएम, त कति भइहाल्छ? 80 सिएम स्क्वायर। यसको मतलब अब रेक्ट्याङ्गलको पनि एरिया 80 आउनु पर्छ, तब नि यो थ्योरम प्रुभ हुन्छ कि वास्तवमा दुईवटा क्वाड्रिलेटरल सेम बेसमा स्ट्यान्डिङ हुन्छ भने एरिया बराबर हुन्छ। अब चेक गरिरहेको छु। नम्बर 2 मा area of rectangle EFCD formula L into B हुन्छ, किन area of rectangle formula L into B हो नि। ल, लेन्थ भनेको त आखिर डिसी मानौ वा इबी मानौ, लेन्थ त लेन्थै हो। ल, लेन्थ भनेको 10 सिएम, अब इन्टु हाई बेस, बेस त आखिर यहाँ यदि 8 छ भने यहाँ पनि 8 हुन्छ, किन यो पनि त 90 डिग्री छ, यसको डिस्टेन्स इक्वल हुन्छ। किन यहाँ 8 सिएम छ त यहाँ पनि हामी 8 सिएम लिन सक्छौँ, किन यो लाइन त प्यारलेल हुन्छ को इन्टेरियर एङ्गलको केसमा, किन यो 90 90 छ त को इन्टेरियर केसमा त प्यारलेल हुन्छ, मतलब जति डिस्टेन्स यहाँ हुन्छ त्यति नै डिस्टेन्स बी पनि हुन्छ। त हामी यहाँ लेख्न सक्छौँ कि बेस बराबर 8 सिएम, त भइहाल्यो 80 सिएम स्क्वायर। हेरौँ त, अहिले म यो फिगरलाई सेपरेट गरेपछि भ्याल्यु यदि एप्लाई गरियो त दुवैको एरिया के आयो? यसको पनि 80 सिएम स्क्वायर, यसको पनि 80 सिएम स्क्वायर। त हामी यो रिजल्टबाट के थाहा पायो कि वास्तवमा यदि कुनै पनि दुईवटा क्वाड्रिलेटरल फिगर यदि same base between same parallel लाइनमा इक्वल हुन्छ भने त्यसको एरिया के हुन्छ कि आपसमा इक्वल हुन्छ। अहिले हामी यो पनि बुझ्यौँ। अब लास्ट जो थियो, यदि दुईवटा ट्रायङ्गलै यदि सेम बेसमा स्ट्यान्डिङ थियो भने त्यो बेला के हुन्छ त? मानौ कि दुईवटा लाइन त प्यारलेल हुनै पर्यो, अब बेस सेम हुनै पर्यो, त बेसमा सेम गरिदियो र अब दुईवटा ट्रायङ्गल छ, त अहिले म यो प्रुभ गर्न गइरहेको छु कि वास्तवमा दुवै ट्रायङ्गलको एरिया बराबर हुन्छ कि हुँदैन। ए दियो म यहाँ, बी दियो यहाँ, सी यहाँ, डी दियो, बिचमा त कन्स्ट्रक्सन हाइट कोर्नै पर्छ। यो म एक्स दिन्छु, यो वाइ दिन्छु। यहाँदेखि यहाँको डिस्टेन्स म दियो 6 सिएम, यहाँको यहाँ डिस्टेन्स म दियो 8 सिएम। त अब यहाँ दुईवटा फिगरलाई म सेपरेट गर्छु, त यो लाइन त प्यारलेल लाइन हुनै पर्यो। एउटा ट्रायङ्गल म यसरी सेपरेट गर्छु, ए छ, बी छ, सी छ, यहाँबाट यहाँ आएको छ, यो एक्स छ, यो वाइ छ, जबकि यहाँको यहाँदेखि यहाँको डिस्टेन्स छ 6 सिएम छ र यो छ 8 सिएम, ठिक छ। अर्को जो म छुट्याउँछु, यो लाइन प्यारलेल यो लाइनसँग छ र ए बी डी, त यहाँबाट म यहाँ सरी गरिदिन्छु, ए बी डी, बिचमा म देखाएको छु कन्स्ट्रक्सन छ, त कन्स्ट्रक्सन यहाँ आइहाल्छ, यो एक्स यो why perpendicular छ, यहाँदेखि यहाँको डिस्टेन्स छ 6 सिएम, यहाँको डिस्टेन्स छ 8 सिएम। हेरौँ, यहाँ हेर्नमा म पहिला के गर्छु, area of triangle A BCA निकाल्छु। एबिसी फर्मुला के हुन्छ? 1/2 बेस इन्टु हाइट। त 1/2, बेस भनेको यो हो, एबी हो, त एबी म लेख्छु, हाइट भनेको एक्सै वाइ हो, एक्सै वाइ। त 1/2 बेस एबी छ भने 6 सिएम इन्टु हाइट छ 8 सिएम, 4 3 जा 6, त 6 इन्टु 8 कति हुन्छ? 24 सिएम स्क्वायर। मतलब एरिया अफ ट्रायङ्गल एबिसी कति आयो? 24 सिएम स्क्वायर। यसको मतलब अब हामी जान्छौँ इन ट्रायङ्गल एबिडीमा, यसको पनि एरिया के हुन्छ? 1/2 बेस इन्टु हाइट। त 1/2 बेस भनेको यसको पनि 6 सिएम छ, त 6, हाइट पनि यसको के छ? 8 सिएम छ, 8। डाइरेक्ट म सिएम स्क्वायर गरिदिन्छु। त 4 3 जा 6 भइहाल्यो, त 24 सिएम यो पनि स्क्वायर भइहाल्यो। It means म यहाँ के रिजल्ट पायो कि वास्तवमा दुईवटा ट्रायङ्गल पनि यदि same base between same parallel लाइनमा यदि स्ट्यान्डिङ हुन्छ भने हामीलाई एरिया के दिन्छ? रिजल्ट बराबर दिन्छ। यो प्र्याक्टिकली वे थियो कि वास्तवमा आज म यो हेराउन कोसिस गरेँ कि वास्तवमा भ्यालु दिएर पनि हामी यो प्रुभ गर्न सक्छौँ कि यदि रुल बनेको छ भने हामीलाई यो कन्डिसन भ्यालु एप्लाई गरेर पनि एप्लाई गर्न सक्छौँ। त आजको भिडियोमा हामी जस्ट प्र्याक्टिकली वेले सिक्यौँ कि वास्तवमा रिलेसन के थियो एरिया अफ ट्रायङ्गल र एरिया अफ क्वाड्रिलेटरलको। एरिया अफ दुईवटा क्वाड्रिलेटरल यदि सेम बेसमा स्ट्यान्डिङ हुन्छ, त्यो बेला एरिया के बन्छ र दुवै ट्रायङ्गलै यदि सेम बेसमा स्ट्यान्डिङ हुन्छ, त्यो बेला एरिया के हुन्छ। मेन टार्गेट यो च्याप्टरको एउटै छ कि बेस सेम हुनु पर्यो, लाइन प्यारलेल छ भने अनि मात्रै हामी यो टपिकको रिलेसन लगाउन सक्छौँ। त यो भिडियोमा आजको लागि यति नै। र आज हामी यो सिक्यो कि वास्तवमा भ्यालु एप्लाई गरेर कसरी हामी एरियालाई बराबर देखाउँछौँ। नेक्स्ट भिडियोमा हामी थ्योरम प्रुभ गर्छौँ। आखिर यो पनि एक प्रकारको थ्योरमै थियो, तर यो म भ्यालु दिएर एप्लाई गरेर सोल्भ गरियो र त्यहाँ हामीलाई साइडको नाम लेखेर सोल्भ गर्छु। त त्यो थ्योरम हामी अब नेक्स्ट भिडियोमा आउँछौँ त्यो लिएर। सर्ट ट्रिक 2 से 3 स्टेपमा हामी सबै थ्योरम, जतिवटा थ्योरम छ टपिकको, सबै थ्योरम प्रुभ हुन्छ बडा सिम्पल वेले, बडा सर्ट ट्रिकले। त्यही भएर यो भिडियोलाई मिस नगर्नु होला। यदि तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ यो च्यानलमा त लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजको लागि यो भिडियोमा यति नै। हामी नेक्स्ट भिडियोमा पुनः भेट हुन्छ। Thank you.